तपाईँ भोलिदेखि यो अफिसको कर्मचारी हुनुभयो। बधाई छ शिशिरजी।
Thank you, thank you very much sir.
यो फाइल लिनुहोस् वकिल साहब र राम्रोसँग अध्ययन गर्नुहोस् अनि यो पीडित कमल राणालाई उद्धार गर्नुहोस्। लिनुहोस्।
भइहाल्छ नि राणा सर।
भोलिदेखि नै अफिस जाँदैछु। निधारमा पसिना बगाउँदै काम गर्छु। जुन परिश्रमको पसिनाको मोलमा पेटभरिको आनन्द प्राप्त हुन्छ। तपाईँको जस्तो ईर्ष्या डाहा र छटपटी होइन।
क्या गजब छ बा, एउटा आउँछ जागिर दिए भनेर धम्काउँछ, अर्को जागिर खोज भनेर धम्काउँछ, साला जसले पनि मलाई नै धम्काउँछ बा।
आज हजुरले धेरै पिउनु भएको छ।
प्रमिला, त्यसले मेरो मुटुमा काँडा बिझाएको छ, काँडा।
शिशिरले जागिर पाए भाउजू, जागिर पाए।
म सधैँ अर्काको आदेशमा काम गर्नुपर्छ। यहाँ क्षमता र योग्यताको कदर हुँदैन शिशिरजी। सरी।
गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए, पाइला अघि सर्दै गए, सपना तुनिँदै चुलिँदै गए, बालुवामा कोरिएका प्रीति झैँ केरिए मेटिए फेरि कोरिए, केरिए मेटिए फेरि कोरिए, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू।
सखा, आज तँलाई धेरै परिवर्तन देखेकी छु नि। तँ खुसी पनि छेस्, काम पनि धमाधम गर्दैछस्। यसको कारण? एउटी नारीको खुसीको कारण के हुन सक्छ? त आफै विचार गर्न। कस्तो कुरा गरेको तैँले? एउटा विवाहित नारीको खुसीको कारण म अविवाहित नारीले कसरी पत्ता लगाउनु? नभन्नु भए नभन् न त। किन रिसाएकी? मेरो जीवनको बारेमा तँलाई थाहा नभएको के नै छ र? यो पनि थाहा पाइहाल्छस् नि। मलाई यो भूमिका बाँधेको पटक्कै मन पर्दैन। भन्ने भए छिटो भन्। आजदेखि शिशिर अफिस गएका छन्। उनले जागिर पाएका छन्।
Thanks God. Congratulation सखा।
Thank you.
Thank यूले मात्र भएन नि, मिठाई खुवाउनु पर्यो नि। मिठाई
खुवाइहाल्छु नि, हतार गर्नुपर्छ।
अब त बुढाबुढी दुवैको जागिर, क्या रमाइलो हुन्छ होला अघि।
अँ, बिहा गर्न, थाहा पाइहाल्छस् नि।
सधैँ अर्काको आदेशमा काम गर्नुपर्छ? यहाँ क्षमता र योग्यताको कदर हुँदैन शिशिरजी, सरी।
अरे शिशिर, कुन बेला आयो?
भर्खर।
अनि कस्तो भयो त पहिलो दिनको अफिस? कामको बोझले थाकेका छौ, पक्कै पनि धेरै काम गर्नु परे जस्तो छ।
सखा, मलाई अलिकति पानी ल्याइदेऊ ल।
तिर्खा लाग्यो?
सखा, बिहान तिमीले 300 रुपियाँ दिएको थियौ, 150 रुपियाँको मिठाई किने। अफिसको पहिलो दिन समयमै पुगौँ भनेर ट्याक्सी समाते। 50 रुपियाँ ट्याक्सीको बिल उठ्यो, बचेको 100 रुपियाँ थियो। 95 रुपियाँमा यो ड्रिङ्क्स किने, बाँकी बच्यो 5 रुपियाँ, त्यसको यो चुरोट किने। माइन्ड नगरे ल।
किन माइन्ड गर्नु र, अफिसको कामले थाकेका छौ। भन्छन् यसले थकाइ मेटाउँछ। मैले माइन्ड गर्ने त कुरै आउँदैन। फेरि कहिलेकाहीँ खाँदा के फरक पर्छ र, सधैँ पो खानु हुँदैन।
चेस।
एउटा कुरा सोधौँ शिशिर?
सोध।
आज तिमी खुसी देखिएका छैनौ नि, तिम्रो अनुहारमा चमक पनि छैन, हाँसो पनि छैन, किन शिशिर?
म अभागीलाई खुसी हुने अधिकारै कहाँ छ र सखा? जहाँ पनि असफलै असफल। कोही खुसीका लागि पिउँछन्, तर म अभागी भने सधैँ दुःखमा पिउँछु, आफ्नो व्यथा भुलाउन, आफूलाई बिर्सन। आज पनि म हारेर फर्केको छु सखा, म हारेको छु।
के भनेको यस्तो शिशिर? बाजी हार्ने भनेको जित्न खोज्नेले त हो नि। एक दुई पटक असफल हुँदैमा यसरी हरिस खान सुहाउँदैन तिमीलाई।
कहिलेसम्म ढाडस दिइरहन्छु सखा? धेरै भत्किसकेको छ मेरो छाती। भत्किसकेको यो छातीमा कहिलेसम्म यसरी टेकसो लगाइरहन्छु?
आफूलाई सम्हाल शिशिर, तिमी जस्तो मान्छेले यस्तो कुरा गरेको सुहाउँदैन। भो, यस्तो कुरा छोडिदेऊ। हेर, प्रत्येक दिन उदाउने सूर्यले एउटा खुसीको दिन बोकेर ल्याएको हुन्छ। त्यो बिहानी र त्यो एक दिन हाम्रो पनि हुनेछ। अब सुत।
हेलो,
नमस्कार कमल राणा साहब,
नमस्कार पुष्करनाथजी, नमस्कार। किन सम्झिनु भयो मलाई?
खुसीको खबर सुनाउन।
खुसीको कुरा? कस्तो खुसीको कुरा?
मैले तपाईँलाई भनेको थिएँ नि, बधाई छ।
बधाई? कस्तो बधाई? अरे बाबा, के को बधाई? मैले त केही पनि कुरा बुझिनँ नि।
कुरो सरल छ राणा साहब, त्यो थिएन शिशिर, तपाईँको साडीभाइ क्या, उसले आज पनि जागिर पाएन।
हजुर हजुर हजुर। ओ गुड न्युज।
लुरु लुरु फर्केको त्यो सडक नाप्दै।
त्यो मलाई मात्रै भिजाउने काँडा होइन पुष्करनाथजी, त्यो त तपाईँलाई पनि भिजाउने काँडा हो। अब हेर्दै जानुहोस्, म त्यसको फुर्ती यसरी छाड्छु, जीवनभरि सम्झिरहनेछ त्यसले मलाई।
साँच्ची। अनि खै त राणा साहब, तपाईँको त्यो फाइल त अझैसम्म पनि आइपुगेन। अब हेर्नुहोस् है, हाम्रो त ठेगान छैन, फेरि पछि मलाई चाहिँ दोष लगाउनु पाउनुहुन्न नि।
तपाईँको आयु लम्ब्याउने र छोट्याउने हात केही प्रतिशत हाम्रो पनि हुन्छ। तपाईँ चिप्लिनुभन्दा अगाडि नै मेरो फाइल तपाईँको टेबलमा आउनेछ। बस आँखा चिम्लेर सदर गरिदिनुहोस्। तपाईँको दुई पुस्तालाई पुग्ने बन्दोबस्त म गरिदिन्छु।
मैले कहिले नाइ भनेको छु र, तपाईँ भन्नुहोस् मात्रै, म जे गर्न पनि तयार छु। ल त अहिले राखौँ है त।
Okay bye. साला देश बनाउन गएकाहरू पेट बनाउँछन्, फाइदा हामीलाई हुन्छ।
अब हजुर भुजा खानु हो कि?
Okay darling, okay. अब तिमीले भनेपछि भुजा त के, म बिच पुग्न तयार छु। लु जाऊ, सँग बसेर खाऊ, जाऊ।
के भयो शिशिर, निन्द्रा लागेन? किन नबोलेको?
बग्दैछु सखा, नसाको तालसँगै जीवनको गोरेटो खोज्न बग्दैछु। सायद म बग्दै जाँदा गोरेटो भेट्दिनँ होला, र जब गोरेटो नै भेटिँदैन भने शीतल दिने चौतारी कहाँ भेटिन्छ र? आफै शीतल दिने चौतारी खोज्दै हिँडेको मान्छेले अर्कालाई छारी कदापि दिन सक्दैन सखा।
के भनेको शिशिर यो?
मैले तिमीलाई केही दिन सकिनँ सखा। तिम्रा सारा सपनाहरू भताभुङ्ग भए। यहाँ गोरेटो खोज्दै हिँड्ने पाइला पाइलाहरूमा धोकाको काँडो बिच्दो रहेछ। धिक्कार छ मेरो जीवनलाई, जसले अर्काको लागि त के आफ्नै लागि पनि केही गर्न सकेन। मलाई माफ गर है।
शिशिर, के भयो तिमीलाई? के भनेको यस्तो? आफूलाई सम्हाल शिशिर।
रक्सीको नसा र छातीमा चोट लागेको मान्छेले आफूलाई कसरी सम्हाल्न सक्छ र सखा? अरूले चाहिँ चोट बिर्सन मैले पनि बिहेको थिएँ, तर झन् बल्झेर आयो। म आफूलाई कसरी माफ गर्न सक्छु?
शिशिर, लोग्ने मान्छे भएर यस्तो कुरा गरेको सुहाउँदैन। यसरी पिर गरेर आफूलाई किन जलाउँछौ?
पत्तै नपाई जलेको छु सखा। जल्दा जल्दा यी मेरा मनका इच्छा चाहनाहरू, आत्मविश्वास र महत्वाकांक्षाहरू सब जलेर भस्म भए पनि त हुन्थ्यो। मन मात्रै जल्छ। ती इच्छा चाहना, आत्मविश्वास, महत्वाकांक्षा मनसँगै खरानी नभएर गोरेटो पत्ता लगाउन झन् उर्लिएर आउँछन्। तर गोरेटो त के, अन्धकार सिवाय अरू केही हात लाग्दैन।
भयो शिशिर, भयो। म योभन्दा बढ्ता सुन्न सक्दिनँ। पिरै पिरमा जलेर जिन्दगीको गोरेटो पत्ता लगाउन सकिँदैन। शिशिर, गोरेटो पत्ता लगाउनलाई हिँड्नै पर्छ, अनि मात्रै गोरेटो भेटिन्छ। त्यसपछि गन्तव्य। हेर, प्रत्येक दिन उदाउने सूर्यले एउटा खुसीको दिन बोकेर ल्याएको हुन्छ। त्यो बिहानी र त्यो एक दिन हाम्रो पनि हुनेछ। अब सुत।
सधैँभरि घृणा गर्ने मान्छेले आजभोलि मलाई किन माया गर्न थालेको छ? आज त म नसोधी छोड्दै छोड्दिनँ।
पामेला, आज म बेलैमा खाना खान आउँछु, मिठो आउनु है।
हुन्छ।
ल म गएँ, तिमीसँग धेरै कुरा गर्नु छ, भरे कुरा गरौँला, हुँदैन? बाई।
आजभोलि किन परिवर्तन भएको छ यो मान्छे? मैले किन केही बुझ्न सकिरहेकी छुइनँ? पक्कै पनि केही रहस्य छ।
त्यो साडु भाइको अनुहार म कहाँ भुल्न सक्छु र? निधारमा पसिना, हातमा फाइल र सडकको गल्ली गल्लीमा जागिर खोज्दै।
Good morning sir.
Good morning sir.
Morning sir.
Good morning everybody. लो साजन, यो सबै कर्मचारीहरूलाई बाँड्यो।
के हो सर यो?
मिठाई
मिठाई?
हो, मिठाई। हिजो तिमीले भनेको होइन शिशिरको जागिर मिल्यो भनेर? साडु भाइको जागिर भएको उपलक्ष्यमा साडु भाइको तर्फबाट यो सानो कोसेली सबैलाई बाँडेर मलाई पनि ल्याइदिनु, ओके?
के सोचे कि सखा, तँलाई त झन् राम्रो भयो, आफूले पैसा खर्च गरेर मिठाई किन्नै परेन।
हामीलाई पनि राम्रो हुने भयो। सखा म्यामले ल्याएको भए एक एक पिस मुस्किलले पाइन्थ्यो, अब भने टन्न खान पाइने भयो बा।
ल सखा, मैले त मनै थाम्न सकिनँ। दिने भए दिइहाल, नत्र आफै सुरु गर्नु पर्ला।
खै दिदिस् नखोचे, आफूलाई त जसले दिए पनि मिठाई खानु छ। ल आगर, तैँले नै सुरु नगरे हामीले कसरी खानु? ल खा, खानु खा, खा न। हेर न भाउ खोजे कि खान भने।
आफूलाई कस्तो भइसक्यो।
प्लिज सखा म्याम खानुहोस् न, खानुहोस्।
खाना भन।
खाऊ खाऊ।
त्यो साडु भाइको अनुहार म कहाँ भुल्न सक्छु र? निधारमा पसिना, हातमा फाइल र सडकको गल्ली गल्लीमा जागिर खोज्दै। इमान्दार, नैतिकवान, के ठानेको छ त्यसले हामीलाई? अरे बाबा, एसएलसी आइए गरेर भए पनि आफ्नै सम्पत्ति लगानी गरेर व्यापार गरेका छौँ, व्यापार। नाथे डिग्री पास गरेर यो साडु दाइले धम्काउने, साली नानीले पनि मिठाई खाइन्।
यस सर।
सखालाई भित्र पठाइदे।
सखा त अहिले छैन सर।
कहाँ गई?
थाहा भएन सर।
नभए।
Okay sir.
कसरी बस्न सक्छ यो भिनाजुले दिएको मिठाई खाएर?
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड